एउटा जीबी राई भन्ने व्यक्तिले फसाए तापनि अर्को नितिज राई भन्ने न्यायाधीशले पक्कै पनि न्याय दिनेछन् भन्ने त्यो विश्वास चाहिँ हामीलाई थियो। यस मानेमा पनि आंशिक खुसी भइरहेका छौँ। तर अर्को समस्या के छ भने उनलाई 65 लाख जुन धरौटी तोकिएको छ नि, यसमा चाहिँ केही हाम्रा असहमति छन्। मलाई अलिक दुःख लागेको छ। भएभरको शक्तिलाई दुरुपयोग गरेर रवि लामिछानेलाई सकेसम्म कारागारै पठाउन खोजेको थियो नि। अदालतको एउटा कान्छा न्यायाधीशले बिचरा एउटा केही गर्नु खोजेको छ, उनी पनि मान्छे उनीसँग पनि भावना छ, राखौँ भने उनी निर्दोष छन्, उनले त्यति धेरै ठुलो गल्ती गरेका छैनन् भन्ने कुरा स्वयं न्यायाधीशलाई लागिरहेको कुरा त फैसलाबाट स्पष्ट भइसकेको छ। नजिर त स्थापित भयो कि त्यहाँबाट छोडिसके पश्चात चाहिँ अन्यत्रबाट पनि छोड्न सक्ने आधार त बनेको छ।
रवि लामिछाने भनेको थियो नि एक टका बाघ खोरमा बस्दैमा स्याल हुँदैन भनेका थिए, आज उनी फेरि बाघ भएर निस्किए भन्ने किसिमको एउटा चर्चा पनि छ।
हामी आफै पनि कैयौँ पटक पोखराको सडकमा गएर यो ज्यानले कतिपटक विद्रोह गरिरहेको छ। आफूले गरेको योगदानले आज कहीँ न कहीँ भए पनि सार्थक सिद्ध प्राप्त गरिरहँदा त खुसी नहुने त सम्भावनै छैन। यो देश बनाउँछु भनेर अनवरत पाइला चालिरहेको छ भने अब यो अदालतको आदेशको नजिरले के स्थापित हुन्छ भने तपाईँको ब्याङ्क ब्यालेन्स कमसेकम पनि करोडभन्दा तलको ब्याङ्क ब्यालेन्स राखेर तपाईँ देश बनाउने हिँड्नुभयो भने कहीँ कथम कदाची यो सरकारले कुनै ग्रान्ड डिजाइनको मार्फत फसाइदियो, जेल चलान गर्यो, त्यस पश्चात यसै गरी 65 लाख, 80 लाख, 90 लाख धरौटी तोक्यो, त्यतिखेर पैसा भएन भने फेरि अन्तत के हुनु पर्यो? जेल जीवनै बिताउनुपर्छ, हिरासतै जानुपर्छ, कारागारै जानुपर्छ। यसर्थ देश बनाउने इच्छा छ भने तपाईँको ब्याङ्क ब्यालेन्स कमसेकम पनि 1 करोडभन्दा तलको हुनु भएन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रवादी युवा सोम शर्माजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार। ल, तपाईँहरूले दुःख गर्नुभएको, मेहनत गर्नुभएको थियो, परिश्रम गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध गर्यो, होइन, अन्याय गर्यो भनेर पोखरा पनि तपाईँहरू पटक पटक पुग्नुभयो, काठमाडौँमा पनि तपाईँहरूले त्यही किसिमका श्रृङ्खलाबद्ध तरिकाले आवाज उठाउनुभयो। आज यतिखेर उनी 65 लाख रुपियाँ धरौटीमा रिहा गर्नलाई अदालतले, कास्की जिल्ला अदालतले आदेश दियो। यसलाई कसरी हेर्नु भएको छ? खुसी हुनुहुन्छ होला होइन यतिखेर अवस्थामा?
होइन, हामी आंशिक खुसी छौँ। अनि फेरि अर्को के बुझ्नुपर्छ भने उनलाई रिहा गरेको अहिलेसम्म छैन। रिहा भनेको प्रहरीको र राज्यको कस्टडीबाट स्वतन्त्र छोडिएको भन्ने कुरालाई रिहा भनिन्छ। उनको सन्दर्भमा रिहा भन्ने कास्की जिल्ला अदालतले धरौटी तोकेको छ 65 लाख, 65 लाख होइन, 65 लाख कास्की अदालतले धरौटी तोकेको छ। तर अर्को समस्या के छ भने कास्की अदालतले धरौटी र तोकेर रिहा गरे तापनि उनको विरुद्धमा यो देशमा 5वटा, त्यो बाहेक अन्यत्र 4वटा जिल्लामा अझै पनि मुद्दा चलिरहेको छ। काठमाडौँमा त मुद्दा अभियोजन भइसकेको छ अदालतमा लगेर। यसर्थ उनी रिहा अझै पनि हुँदैनन्। हेर्नुहोला, केही समय पश्चात उनलाई कास्की जिल्ला प्रहरीबाट काठमाडौँको जिल्ला प्रहरीले कराब जराब पार्छ, ल्याउँछ, यहाँबाट फेरि पर्सा लैजान्छ, फेरि चितवन लैजान्छ, फेरि बुटोल लैजान्छ। यसर्थ तत्कालीन रूपमा चाहिँ रवि लामिछाने रिहाई भएका चाहिँ होइनन्। तर सम्मानित जिल्ला अदालत कास्कीको जुन फैसला छ त्यो फैसला हामीलाई पूर्व जानकारी नै थियो कि हामीलाई पक्कै पनि यो फैसला आउँछ भनेर। किनकि के विश्वास छ भने जतासुकै निरङ्कुशताको सरकार हाबी भइरहेको बेलामा कहीँ न कहीँ यो राज्यमा त्यस्ता व्यक्ति पनि छन् जसले न्याय निरूपण निष्पक्ष ढङ्गले गर्न सक्छन् भन्ने विश्वास छ हामीलाई। र हामीलाई विश्वास अर्को के पनि थियो भने एउटा जीबी राई भन्ने व्यक्तिले फसाए तापनि अर्को नितिज राई भन्ने न्यायाधीशले पक्कै पनि न्याय दिनेछन् भन्ने त्यो विश्वास चाहिँ हामीलाई थियो। यस मानेमा पनि आंशिक खुसी भइरहेका छौँ। तर अर्को समस्या के छ भने उनलाई 65 लाख जुन धरौटी तोकिएको छ नि, यसमा चाहिँ केही हाम्रा असहमति छन्। मलाई अलिक दुःख लागेको छ।
भनेको के धरौटी के उनलाई बिना धरौटी रिहा गर्नु पर्थ्यो भन्नु खोज्नु भएको यहाँले?
होइन, कुनै व्यक्ति यो देश बनाउँछु भनेर अनवरत पाइला चालिरहेको छ भने अब यो अदालतको आदेशको नजिरले के स्थापित हुन्छ भने तपाईँको ब्याङ्क ब्यालेन्स कमसेकम पनि करोडभन्दा तलको ब्याङ्क ब्यालेन्स राखेर तपाईँ देश बनाउने हिँड्नुभयो भने कहीँ कथम कदाची यो सरकारले कुनै ग्रान्ड डिजाइनको मार्फत फसाइदियो, जेल चलान गर्यो। त्यस पश्चात यसै गरी 65 लाख, 80 लाख, 90 लाख धरौटी तोक्यो। त्यतिखेर पैसा भएन भने फेरि अन्तत के हुनु पर्यो? जेल जीवनै बिताउनुपर्छ, हिरासतै जानुपर्छ, कारागारै जानुपर्छ। यसर्थ एक हिसाबले भनिरहँदा देश बनाउने इच्छा छ भने तपाईँको ब्याङ्क ब्यालेन्स कमसेकम पनि 1 करोडभन्दा तलको हुनु भएन।
अनि कस्तो अचम्मको कुरा गर्नुभयो सोमजी यहाँले।
फेरि त्यही त भनिरहेको छु, यो नजिरले त्यही देखायो नि त। आज देश बनाउनु छु भन्ने हिँडेको मान्छेलाई 65 लाख धरौटी तोकिएको छ, त्यो पनि पोखरामा मात्रै। अन्य चारवटा अदालतको आदेश त आउन बाँकी नै छ। यसले एकातर्फ तिमी देश बनाउन हिँडेका छौ भने जतिखेर पनि तिमीलाई राज्यले समाउन सक्छ र अदालतमा तिमीलाई मुद्दा हाल्न सक्छ, त्यसको लागि तिम्रो ब्याङ्क अकाउन्टमा कमसेकम पनि 1 करोड राख्नुपर्छ भन्ने नजर स्थापित भयो। अर्कोतर्फ हेर्नुभयो भने फेरि 1 करोड तपाईँले आफ्नो ब्याङ्क ब्यालेन्स राख्नुभयो भने यो 1 करोड कहाँबाट आयो भन्दा अर्कोतर्फ सम्पत्ति शुद्धिकरण अथवा चाहिँ विभिन्न किसिमका मुद्दा लगाइदिएर यसको स्रोतको छानबिन गरेर फेरि मुद्दा हाल्ने भयो, फेरि त्यो मुद्दाको पनि धरौटी तोक्ने भयो, अनि फेरि अर्को धरौटी तोक्दा फेरि त्यतिखेर पैसा भएन भने फेरि पनि जेल जानुपर्ने भयो।
अनि त्यस्तो हुन्छ र भने सोमजी, त्यहाँसम्म जाला राज्य त्योसम्म होला।
देखिएन त।
तपाईँहरूले त भनिरहनु भएको थियो राज्यले प्रतिशोध गर्यो, न्यायालयलाई पनि प्रभाव पार्यो भनेर त आज न्यायालयले छर्लङ्ग बन्यो। न्यायालय भनेको कसैको दबाब प्रभावमा हुँदैन, निशर्त रूपमा एकदमै एकदमै भनौँ न पारदर्शिता काम गर्छ। न्यायालयको चाहिँ निर्णय कुनै पनि चाहिँ कसैले पनि हस्तक्षेप गर्न सक्दैन भन्ने त आज रवि लामिछानेको यो प्रकरणमा आदेश आयो, त्यसले देखाएन र भने।
हामीले न्यायालयको आदेशलाई, सम्मानित जिल्ला अदालत कास्की जिल्ला अदालतको आदेशलाई स्वागत गरेका छौँ। मैले मान्दिनँ त भनेकै छैन नि, तर आदेश उप छलफलै गर्न नपाउने, त्यो सही हो भन्न मानिदिइहाल्नु पर्ने भएको भए त उच्च अदालत र सर्वोच्च अदालत किन हुन्थ्यो र? जिल्ला अदालतको आदेश त्रुटिपूर्ण छ, मलाई अब ठिक लागेन, यसमा म सहमति छैन भन्ने लागेर नै लाग्छ भन्ने उद्देश्यले नै त उच्च अदालत र सर्वोच्च अदालतको परिकल्पना गरे हुन्छ नि। यसर्थ त्यो कुरामा सबै कुरा सही हुन्छ, मानिदिहाल्नुपर्छ, मान्न त पर्यो, तर सहमतै हुनुपर्छ, अक्षरशः पालन गर्नको लागि म तयार हुनुपर्छ भन्ने त छैन। त्यसको लागि त त्योभन्दा माथिल्लो निकायमा जान सक्ने प्रावधान स्वयं संविधानले दिएको हुनाले अदालतको आदेशप्रति हामीले छलफल गर्न पाउनुपर्छ। यस मात्र के मात्र भन्यो भने उनले गरेको जुन किसिमको क्रियाकलाप, जुन काम गर्ने उद्देश्यको साथमा जुन अठोटमा हिँड्न खोजेका थिए, उनीमाथि एकतर्फ भन्छ राज्यले देश बनाउने मान्छेले पैसा कमाउन लाग्नु हुँदैन भन्छ, पैसा ब्याङ्क ब्यालेन्स राख्नु पर्दैन, राख्न मिल्दैन, तिमी केवल समाज र देश र राष्ट्रको सेवाको निमित्त मात्र हनु भनेर सोचिरहु भन्छ। अर्कोतर्फ यस्तै किसिमका काण्डहरूमा 65 लाख धरौटी तोकिदिने, अर्को छविलाल जोशीलाई त 88 लाख धरौटी तोकिदिने, यो त एउटा मात्र जिल्लाको कुरा हो। अन्य त जिल्लाको कुरा गरिरहँदा 3-4 करोड धरौटी पुग्यो भने बिचरा एउटा व्यक्ति, सामान्य व्यक्तिले कसरी तिर्दिने? तिर्न सकेन भने फेरि अदालत, फेरि जेल जानुपर्छ। अनि यसले गर्दाखेरि चाहिँ आगामी दिनमा के साँच्चीकै देश बनाउँछु भनेर आउने मान्छे निस्वार्थ ढङ्गले एक रुपियाँ पनि मसँग पैसा पकेटमा पैसा छैन भने म देश बनाउँछु भनेर हिँड्न सक्ने आँट कसैलाई आउनु सक्छ त? यो मेरो शङ्का हो। यसमा भोलि सम्मानित अदालतले गरेका आदेशहरू यसलाई अन्तिम फैसला आइसके पश्चात जे होला होला त्यो बेलामा चाहिँ हामी मान्ने पनि बाध्यात्मक अवस्थामा छौँ। तर यसमा चाहिँ अर्को शङ्का के मात्र हो भने यस्तो अवस्थामा देशलाई हामीले बाँड्यौँ कि, यस्तो अवस्थामा हामी देशलाई ल्यायौँ कि तपाईँ केही काम गर्न खोज्दै हुनुहुन्छ, देशको परम्परागत पार्टीको विरासत तोडेर नयाँ विरासत स्थापित गरेर नयाँ पर्खाल र नयाँ उचाइमा लग्न खोज्ने दुस्साहस नै हो, त्यो साहस होइन, दुस्साहस नै हो, त्यो गर्न खोज्दै हुनुहुन्छ भने तपाईँसँग धेरै कुरा आवश्यक पर्दो रहेछ। यसर्थ त हामीले भनेका छौँ नि, देश बनाउने कुरा साँच्चीकै सजिलो छैन। देश बनाउने साँच्चीकै निकै कठिन यात्रा छ। तरबारको धारमा हिँड्ने भन्दा पनि बढी कठिनको यात्रा अहिले जुन प्रकरणले देखिरहेको छ नि, यसले स्पष्ट पारेको छ।
तर त्यो कठिन यात्रामा केही हदसम्मको लागि पहिलो चरणको यात्रा कठिन यात्रा रवि लामिछानेले पार गरेका हुन् अहिलेको अवस्थामा।
यसो होइन, पार गरेका छैनन्, अझै पनि पार गरेका छैनन्।
कसरी बुझ्ने भन्नुहोस् त? यहाँ सामाजिक सञ्जालमा हेर्ने भने त न्यायालयले यति चाहिँ आशा दियो, यति भरोसा दिलायो कि अब केही हुन्छ, युवाले युवालाई सपोर्ट गर्यो भन्ने खालको कुरा पनि आयो है। यसलाई कसरी हेर्ने तपाईँले, कसरी हेर्नु भएको छ?
होइन, उनलाई अब राज्यले केही गर्दै गर्दैन, अब राज्य कमजोर भयो, राज्य हार्यो भन्नेमा अझै पनि त्यो किसिमको आशय हामीले व्यक्त गर्नु हुँदैन। त्यो डिसिजनमा पुगिसक्नु हामीलाई फेरि अलि हतारको डिसिजन हुनसक्छ, किनकि अझै पनि 4वटा जिल्लामा उनी विरुद्धको मुद्दा चाहिँ विचाराधीन छ। काठमाडौँमा चाहिँ अभियोग दर्ता भइसकेको छ, पर्सा, बुटोल र चितवनमा चाहिँ अझै बाँकी छ। यसर्थ वेट एन्ड सीमै छौँ। हुने के हो, एउटा जिल्लाबाट धरोटी तोकिएको छ र उनी रिहा भएका छन् भन्दैमा अन्यत्र चारवटा जिल्लाबाटै पनि हुन्छ भन्ने ग्यारेन्टी त छैन नि। नजिर त स्थापित भयो कि त्यहाँबाट छोडिसके पश्चात चाहिँ अन्यत्रबाट पनि छोड्न सक्ने आधार त बनेको छ, तर प्रमाणित अथवा चाहिँ अहिले नै यही भइहाल्छ भन्ने एउटा प्रष्ट धार त बनिसकेका छैन। यसर्थ चाहिँ हामी अझै पनि निसङ्कोच हुन सकेका छैनौँ। केही न केही सरकारले, राज्यले त, सरकारले त भएभरको शक्तिलाई दुरुपयोग गरेर रवि लामिछानेलाई सकेसम्म कारागारै पठाउन खोजेको थियो नि।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
यसमा त राज्यका सबै तहका निकाय, राज्य सिङ्गो राज्य संयन्त्र लाग्या हो नि। तैपनि अदालतको एउटा कान्छा न्यायाधीशले बिचरा एउटा केही गर्नु खोज्या छ, उसलाई बिचरा उनलाई नै अप्ठ्यारो छ नि त, छोडौँ उसले केही गर्नु खोज्या छ भन्ने एउटा मनमा एउटा एक किसिमको विश्वास छ, राखौँ,
त्यो न्यायाधीशलाई पनि त्यो खालको भाव भयो भित्री, आफ्नै प्लानिङ टाइपको त्यो खालको।
हुनसक्छ नि, अभियसली हुन्छ नि। उनी पनि मान्छे हुन् नि त, मान्छे नहो, उनी पनि मान्छे हुनुसँग नि भावना छ, छोडौँ। यता सरकार राज्य संयन्त्र सम्मको राज्य संयन्त्र लाएर भित्र लगाउनु खोज्या छ, भित्र हाल्नु खोज्या छ। भोलि बिहान विभिन्न चरणमा चाहिँ उनी त कान्छो न्यायाधीश स्वतन्त्र ढङ्गले आएका, स्वतन्त्र छनौट प्रक्रियाबाट आएका, उनको अदल बदलमा उनको माथिल्लो चिजमा पुग्ने अथवा विभिन्न किसिममा उनलाई पनि अलिकति दखल दिन सक्ने सम्भावना पनि उत्तिकै छ। किनकि राज्य त यही हो नि, फेरि सरकार त यही हो नि, सरकारकै अन्डरमै यही न्यायपालिका कार्यपालिका अन्तर्गत नै विभिन्न किसिमका राज्यका सम्बन्ध चलिरहेका हुन्छन्। एउटा समस्या त्यो। अब छोडौँ राखौँ भने उनी निर्दोष छन्, उनले त्यति धेरै ठुलो गल्ती गरेका छन् भन्ने कुरा स्वयं न्यायाधीशलाई लागिरहेको कुरा त फैसलाबाट स्पष्ट भइसकेको छ। यस कारणले गर्दा पनि यो दोधारे मानसिकतामा लैजानलाई विवश पारिदिने सरकार आज केही हदसम्म सफल पनि भएको लाग्छ मलाई। सरकार कमजोरी भएको भन्ने म मान्दिनँ, किनकि सरकारले 65 लाख धरोटी तोक्न आदेश दिनु भनेको त्यो सानो चान्चिने कुरा होइन। तपाईँ हेर्नुहोस् है, त्यही ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालालाई सेम हो, लगभग 5-6 करोडको बिगो दाबी गरिरहेको थियो। एक दिनमै एक घन्टामै बहस सकेर बयान सकेर 10 लाख मात्र धरोटी तोकिएको थियो। यही स्वर्णलक्ष्मी सहकारी यही काठमाडौँमै छ। स्वर्णलक्ष्मी सहकारीको दुईजना प्रतिवादी छन् समथिङ, उनलाई 4 लाख 5 लाख धरोटीमा छुट्ने आदेश दिएको छ। रवि लामिछाने माथि पनि त्यही किसिमको मुद्दा हो, उनलाई पनि 3-4 करोडको बिगो दाबी गरिएको थियो। तर त्यसलाई 65 लाखको धरोटीको त आवश्यकता खास के को लागि किन भन्ने प्रश्न सँगसँगै उनको रिहाईको आदेश सँगसँगैको अर्को प्रश्न पनि आइरहेको छ। यसर्थ यो राज्यमा यी पुराना दलको विरासत भत्काएर नयाँ स्टार्ट गर्छु र नयाँ परिवर्तनको स्वाद चखाउँछु भन्ने कुरा सहज छैन।
तर रवि लामिछानेको रिहाईपछि तर युवा जमातमा एक किसिमको आशा चाहिँ पलायो भनेको छ है सामाजिक सञ्जालमा। यतिखेर चाहिँ सरपष्ट त्यो खालको प्रतिक्रियाहरू देख्न सकिन्छ, किनकि केही गर्छु भनेर आएका युवालाई जसले फसाउन खोजे पनि चाहिँ सकेनन्।
होइन, आशा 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 पलाएको छ, आशा म
रवि लामिछाने भनेको थियो नि एक टका बाघ खोरमा बस्दैमा स्याल हुँदैन भनेको थिए, आज उनी फेरि बाघ भएर निस्किए भन्ने किसिमको एउटा चर्चा पनि छ। युवा जमातले यसलाई कसरी हेरेको छ तपाईँहरूले भन्नुहोस् त?
होइन म खुसी भइरहेको छु, मलाई खुसी लागेको छ, किनभने रवि लामिछानेलाई जेलभित्र राखिरहँदा उनको जेल बसाइ गलत भयो, उनलाई चितवनबाट जसरी पोखरामा ल्याइयो त्यो प्रकरण एकदमै गैर कानुनी भयो, मानवाधिकारको उल्लङ्घन भयो भनेर हामी आफै पनि कैयौँ पटक पोखराको सडकमा गएर यो ज्यानले कतिपटक विद्रोह गरिरहेको छ, कति रगत बगिरहेका छन्, कति पसिना बगाएर उनको पक्ष पोषणमा हामी रातारात काठमाडौँबाट पोखरा पनि गएको हो नि। यसर्थ आफूले गरेको योगदानले आज कहीँ न कहीँ भए पनि सार्थक सिद्ध प्राप्त गरिरहँदा त खुसी नहुने त सम्भावनै छैन।